आइफोन भयो।
हजुर, चान्चुने मोबाइल चलाउनु जस्तो देख्नु भयो।
त्यो कभर मात्र आइफोन हो कि साँच्चै?
यहाँ यता हेर्नु होइन, एप्पल पैसा आउन बोल्दिनँ।
त्यो नाटक त मैले जान्दै जान्दैन।
ज्ञानी रहेछ। आइमे मान्छे हुन पर्छ, चिल्ल र बिल्ल तिनीहरूको त चाकमा टोक्नुपर्छ है। ए
या हामी पनि यहाँ थाने मान्छे हो थानको।
ओए भाइरल त नगर कि
आइसक्रिम झिक्नु क्या र, भ्लग बनाउनु पाइन्न, कस्तो कुरा। कति आश गर्थ्यो बस्थ्यो यार, पारी बजाउनु भएको र कति बेला आउनुहुन्छ होला भन्थे। ल यहाँ आइसक्रिम कतिवाला अरे
30 रुपियाँ।
बनाउनु त हुन्छ नि भिडियो, कति बिक्री त टन्नै गर्नु भयो क्या। मैले नि अब यही व्यापार सुरु गर्नु पर्ला जस्तो।
आइफोन भयो।
हजुर, चान्चुने मोबाइल चलाउनु जस्तो देख्नु भयो।
त्यो कभर मात्र आइफोन हो कि साँच्चै?
यहाँ यता हेर्नु होइन, एप्पल
त्यही देखेर चाहिँ आइफोन हो भने नत्र यत्र कसले पत्याउँथ्यो थियो।
त्यही नि, कसैले त टाँस्छ नि त नि।
टाँसे हो कि भन्नु पनि लाग्यो मैले त।
त्यो छैन अर्कै त्योमा एक घन्टा यस्तोमा कति गरे हो,
आइसक्रिम भेनिला 30 रुपियाँ।
20 रुपियाँ पनि गरिदिनुहुन्छ त्यहीँ।
कहाँ 20 रुपियाँमा आउँदै आउनु मेरो भाइ यार।
अरू के के लिनुभएको त?
लिची छ, बरफ छ, के खाने सब छ।
पैसा आएन बोल्दिनँ।
त्यो नाटक त मैले जान्दै जान्दैन।
म गएँ, म गएँ भयो।
नाटक नगर के त्यस्तो त। सबै गर, नाटक नगर।
ल म गएँ दाइ,
कहाँ जाने हो?
म गएँ त्यहीँ भोलि दिउँला कि।
त्यही चस्मा पनि लगाएको हुन्छ डबल लगायो।
ल ल झिक्नु ल। ब्रान्डेड त यो कतिको थाहा हुन त तपाईँको भन्दा सस्तो त होला र।
ब्रान्डेडै होला नहोला भन्दैन मैले। बाहिर गएर
क्या बवाल सुहाने रहेछ जुसमा, यस्तै लगाएर हिँड्यो केटीले हेर्छ यार।
आउने खाएर
ल यसो पराङ बनाउने सोच बनाएको थिएँ मैले त यहाँ, दाइले फेरि के चाहिँ गर्ने यार, भाग जस्तो लाग्छ।
किन भाग जस्तो लाग्यो? पुरै त्यो पैसै त्यही एउटा कमाए जस्तो पुरै भ्लग बनाएर टिकटकबाट पैसा आउँछ आउनु आउँछ, किन नचिन्ने त?
म त्यस्तो बेइमानी गर्ने हो। चिन्नुभयो मलाई? टिकटकतिर हेर्नुभयो?
त्यो के मगर रे, लोकेश मगर बाजेको पहिला हाल्दैछ पुरै।
लोकेश मगर। हो त्यत्तिकै गर्नुहुन्छ कि।
यस I know I know I know.
त्यो दिन न बरफ छ नि, फेसबुकतिर गएर फलो गर्नु होला यसो।
दुइटा ल बसन्त गिरी मेरो छ
ल म यो हाल्छु कि यो त्यो गरेर अलि हे बा लामो छु यो यार।
आधी
यो दाइ अलि हाँसो मजाको हुनुहुन्छ, त्यही भएर यताउता चल्छ फेरि, त्यो नराम्रो नसोच्नु होला फेरि।
सब। यस
जो पायो त्यहीसँग कहाँ नजिक भइन्छ र भने दाइ, अलिकति जो पायो त्यहीसँग भेट हुने जस्तै।
अनि
ल त्यही हो, ल जानु, बाई बाई।
ल गुड्स बाई।
हे बा चुयो यार दाइ,
चुस्दै चुस्दै जो दुइटै, एउटा कोहीले एउटा हातमा लड्डु छैन, कोहीले दुइटा हातमा लड्डु यार।
ए भाग्य अभाइको के ठक्कर के अभाइको के ल है कसम यार। गयो गाइस पराङ्ग हान्न भन्थेँ, आमा कस्तो थरथरी कामेको यार, म कहिले नगरे त हुनै छ कि। यो दुइटा पनि कुन चाट्ने यार, कुन चाट्ने। ल खान्छु त्यसपछि भेटौँला है त। गर्मी बढ्यो, गर्मी गर्मी यस्तो चुने त हेर्नु आमा, ठगेकै यार त्यो दाइले मलाई। रात पर्न लागिसक्यो, म चाहिँ यसो तल घरतिर जाँदैछु। टोपी सोपी जकेट सकेट लगाएर होइन दामी। मकै हेर्नु गाइज, मकै। यसो अहिले चाहिँ म यहाँ गाउँ केटाहरूलाई यसो बोलाएर बाटोतिर जाम, यसो फ्रेस हुन भनेर भन्छु। ओ विशाल, ओ विशाल, ओ विशाल। म भाले चोर चाहिँ भाले चोर।
ल ल ल, कसको यो भाले? तिम्रोकै हो है भाले। त्यो हेर्नु त्यो।
नहर के बाजे?
के को नहर हो, दिउँसै सुतेर हुन्छ होइन गाइज, दिउँसै सुते यो कति बल्ल त्यो उज्यालै अझै अँध्यारो भएन अझै इच्छा रे। केटीसित कुरा हान्नु रहेछ मस्त नै।
होइन त्यसै अब
मैले यसलाई फेरि स्वात्तै त्यो हो किन
होइन कि मोबाइल छैन।
यो सोल्टीले हेर्नु गाइज,
देखेकै छैन कि यो सोल्टीले हेर्नु।
यहाँ गाउँतिर घाँस हाल्न सुरु भइसक्यो कि टक्क यसको जिन्दगी मोज छ चाहे नर।
घाँसले ओरेर सुत्यो।
तैँले मिठो भयो खा नमिठो। ल गाइज आजको तरकारी कटहरको तरकारी हो यी, देख्न सक्नुहुन्छ के अरे। अब म कन खाँदैछु। यो देब्रे हातले खाछ भनेर त्यो नसोच्नु होला, मेरो दुइटै हात चल्छ पुरा। यता हेर्नु त गाइज, एकछिन नाचेको भात खाएर आएर तल रुममा आएर एकछिन यस्तो बवाल थियो नि त्यो बाँसुरी मादलको ताल होइन, टिकटक त्योमा कानमा हेडफोन लगाएर नाचेको यस्तो बवाल कि आमा पसिनै आइदिएर यस्तो सो त्यही हो। अनि म चाहिँ पुरा कपडा खोलिसकेँ। ल गाइज आज चाहिँ this is the next day. अब म चाहिँ उठ्न लाग्यो। अनि त्यही हो, हिजो चाहिँ हाम्रो घर मान्छे जम्मा भएको थियो नि त, त्यत्रो किन रहेछ भनेको हाम्रो गाउँको यो जिसी बगालहरूसँग भन्नाले क्षेत्रीयहरू, उताको क्षेत्रीयहरू आएर चाहिँ उता गाउँको, अनि द्याउली हुँदैछ नि त, मन्दिर बनाउने विषयमा छलफल गर्दै रहेछ। त्यही रहेछ। मैले त किन रहेछ हाम्रो घर के भयो भने। ल यो चाहिँ किन भट्काउन लाग्यो भनेर भन्नुभयो होला। यो खासै युज हुन्न नि त यहाँतिर। पहिला पहिला यो बनाउने बेला चाहिँ नबनाइ नहुने थियो, अनि त्यसपछि फेरि अहिले यो भित्र यहाँभित्र आगो बाल्ने नि पुरा धुवाँ हुन्छ कि, त्यही भएर खासै यसको आवश्यक छैन, बाहिर बाल्छौँ। त्यही भएर भट्काउनु लाग्यो यसलाई। यो भित्र पुरा मुसा जान्छ कि, ए यताउता सर्प गयो ला भन्ने जस्तो हो, त्यही भएर। मुसाले हेर्नु त पुरा के के लेखा प्याज बोके है। मैले चाहिँ यिनी दुईटाले काममा लगाइदिइसकेको छु। त्यहाँ बेल्चाले त्यो हाल योमा फ्वाक्क सुस्तो सुस्तो। यसलाई यता हेर्नु भित्र खा खा खा, स्याबास खान्छ। दुई ढोक्रा लैसकेँ, यो चाहिँ तिन ढोक्रा जति हुँदो रहेछ। ल ल नाच्दिनु केटा एकचोटि, ल नाच्दिउ न यार।
जान्दैन।
हाँ ल कुकुरले घुइक्का यहाँ फाल्टो, ल छोपेर टिपेर।
जान्दैन।
ज्ञानी रहेछ यार। तेरो मास्टरले आइगयो ठुटो चाटो आइज। लगाइ चाहिँ हामी चाहिँ वन चार्न जाँदैछौँ, कालिसलाई पाछा डाँस्न।
मैले भनेको एक त मान्दैन, जब विशाल आरएस हुन्छ मान्दैन।
मुला मान्छेले जसले पनि माया गरेपछि त्योले मान्छ कि, आफूले हप्काएर दब्काएर कहाँ आफ्नो बनाउन सकिन्छ त, होइन विशाल? नरम भएर हेर, आऊ बाबु यता आइसियोस् खाइसियोस् भनेपछि टक्क जो पनि नजिक हुन्छ। नजिक आएपछि पड्काउने तिनीहरू चाहिँ कहाँ कोही नजिक हुन्न, सबै टाढा हुन्छ। ल हामी जान्छौँ। ए म त यत्तिकै जानु लाग्यो, यसो भिडियो सिडियो बनाऊँ भनेर। लगाइ चाहिँ अहिले चाहिँ हामी यस्तो बवाल ठाउँमा आयौँ। यो चाहिँ मेरो साथीको घर हो, यी युवराजको हेर्दैछौ होला ती ट्याक्क त्यहाँ सेतो टिन छ नि यत्नै यस्तो।
यो अनि यो चाहिँ त्यसको बारी हो। हेर्छौ भने याद आयो होला होइन। अनि हामी त्यहाँ आएर बात मार्थ्यौँ दुःख सुख कुरा। ल हामी चाहिँ वनतिर जाँदैछौँ यता केटाहरू। मैले भनेको मान्छ कि यसले, अरू अगाडि गयो दुईजनाले भनेको मान्दैन, मैले भनेको मान्छ।
कस्तो घाम भयो।
ल यो उचाल्दै त देख्नुभयो नि। अहिले चाहिँ हामी यहाँ आयौँ। अनि त्यसपछि यहाँ यता देख्न सक्नुहुन्छ यो ढुङ्गा नि, यता हेर्नु, यो चाहिँ उडन ढुङ्गा हो, उडाने ढुङ्गा। यहाँ चाहिँ वन आउँदा चाहिँ हामीले त्यो हँस्यहरूले चाहिँ उडाइन्थ्यो, जो पनि क्या बवाल थियो त्यहीहरू चिल्लो थियो। तर अहिले त आइन्न फेरि त्यस्तो लुप्लुङको मान्छेले फेरि गाली गरौँला यताउता, ए चोर्न आयो घाँस भनेर। हामी त्यो पासो दास्न आएको।
तल त हो कि जान्छ हामी त अस्ति तल त जाने तिम्रो छ कि
कहाँ गइन्छ?
यहाँ त अस्ति हामी किरण हामी आउने बेला यही बाटो त।
ल हामी चाहिँ अहिले रानीवन प्रवेश गरिसक्यौँ। अनि त्यसपछि ठ्याक्क अब चाहिँ हाम्रो शिकार सुरु भयो। यस्तो मार्नु त हुन्न, पाप हुन्छ, केटाहरूले बुझ्दै बुझ्दैनन्। अब म त यसो सङ्ग मात्र आइदियो, साथी मात्र। त्यहाँ हेर्नुहोस् तिनीहरूले हो गुरेली बोक्ने पनि तिनी हो, हान्ने पनि म यसो भिडियो सिडियो राम्ला भनेर। ल है त पासो दास्न आएको खासमा। मैले चाहिँ यहाँ गुण भेटेँ, हेर्नु भर्खरै हेर्दै थिएँ, ट्याक्क लगाइरहे बनाउँदै रहेछ। यो चाहिँ गाइज वनको राक्षस काँडा भन्छ यसलाई, काँडा। यसले चाकमा घोच्यो भने त आम्मामा यस्तो हुन्छ, चाक होइन हात पनि यस्तरी यता हेर्नु स्वात्तै खुल्काइदिन्छ कि, सेम गुलाबको जस्तो हुन्छ। चरा कता छ चरा? हँ आवाज निकाल, आवाज निकाल। गुरेली बोकेको बेला चरै भेटिन्न गाइज। ए मोरो मोरो लोटेकै भनेर छ, लोटेर केही छैन यार, मोबाइल नगोस् मुला। हामीले घाँस दाउरा गर्ने ठाउँ, त्यस्तो काम नगर्नु है।
ओइ
धजान चरान्छ नि यता हेर्नु है। बाहिर चाहिँ माथितिर चाहिँ पुरा कुहिरोहरू तलतिर आउनु सुरु भइसक्यो। यो ल
सिकार चाहिँ म फेरि हान्नु किन हानी बानी छ
यो गोली। ल अब हामी यो तेर्सी जान्छौँ। यहाँसम्म बाटो लह के यता हेर्नु, त्यहाँसम्म चाहिँ लह, त्यहाँबाट लह, त्यहाँबाट लेखेन।
ऊ माथिसम्म
नेताहरू यस्तै छन् हाम्रो गाउँको, हाम्रो ठाउँको, यतातिरको, यो ठाउँतिरको यता के भयो, चप्का नै ठिक छ कि चप्का नै जटाबाट नि धुट्नै बसेका। कमसेकम त्यो आँटेपछि पुरा त गर्नुपर्छ, यहाँ जोड्याउनु पर्छ नि, सहिलो हुन्छ। त्यत्तिकै त्यो खर्च किन गरेको ल बेकारको। बरु त्यो चलिरहने बाटोमा कोही ठाउँ अलि साँगुरो छ भने त्यो बाटोलाई अलिकति राम्रो गर्नु पर्यो। अब चाहिँ बुझ्नु पर्यो है, यदि भिडियो हेर्दै हुनुहुन्छ भने टक्क अब अलि सोचेर बुझेर गर्नु होला। भत्काइदिन्छ
चरबत जाने खोइ हेर्न गएको त्यहाँ यहाँ जान
यहाँबाट मुनिबाट। ल
कान आ गर्छ कि
यहाँ चाहिँ के अरे नानी, चराको नानी देखिरहेको छु गुनमा, हेर्नु जान्छु है, केही गर्दैन। हेर्नु त्यही कति राम्रो गरेर बस्या हो छौटो गाँठे।
निकाल त देखा उड्छ
हँ भयो कि निकालौँ र यार।
निकाल के
सोल्टी यार कस्तो कठिन हेर्नु त्यही। कालकुट लाऊ, कालकुट लाऊ, के उचायो नरौ। कति राम्रो यता हेर्नु त्यही गाई चाहिँ यता। यो चाहिँ चरा, कुन चरा यो थाहा भएन, कस्तो राम्रो।
सुई घाट हो के यार,
चारवटा है, चारवटा है।
अँ हो त्यही हो।
यता हेर्नु त्यही वनमा क्या राम्रो, म त्यही राखिदिन्छु।
यो
ए त्यही बस।
फोर्चिनीतिर यो भुराइहाल्छ
चाहिँ यस्तो त्यो के हो, घुरुमाई खेल रहेछ पुरा, घसारे रहेछ के हो पुरा।
पुरै हुन्छ। बाह्र चरा आएको हो कि
हेर्नु त त्यो बाटो छिरिआयो सबै ठाउँबाट। के गरेको यो, के गरेको खासमा यता हेर्नु सबै ठाउँ छ कि ती
होइन त्यो त न
रानी बन्न हो।
कहिले जाने भारी पुग्ने बेला यहीले तुला तुलै
त्यही त बनाइरह रे।
यहाँबाट गाइज,
खर्च के मुजेर।
यहाँबाट म पहिला आएको बेला रेखा दिदी, चन्द्र दिदी अन्त को को आठिमकै थुप्रै अब विशाल।
खुब भारी पुगाइदियो
त्यो बेला म बाजे बही फुपूसँग बस्थेँ त्यहीँ। त्यो बस्ने बेला ठ्याक्क अलिउटा के त्यो पढेर आएको अलिउटा, यो वन त हाम्रो होइन, तलको लुप्लुम भन्ने ठाउँको। त्यसपछि ठ्याक्क एकजना दिदीले चाहिँ बाटो उपरि यस्तै ठ्याक्क बाटोको यस्तैमा काट्दै हुनुहुने रहेछ। एकजना अर्को न अर्को कालो न कालो मान्छे छ्वाङ्ग उभिन आयो। त्यसपछि मेरो हँसे हातमै छ, नाम्लो यहीँ त्यो कसेछु होइन कम्मरमा। त्यसपछि अरू दिदीहरूको त्यो हँसेहरू ठ्याक्क जम्मा दिनुभयो मलाई, ल त भाग भन्ने। म सानै आमामा यस्तो डरान्थेँ। त्यहाँबाट के टाप ठोकेर चप्पल हातमा बोकेर यहाँ हुँदै बाटो हुँदै पुरा पछि त्यस्तो बेला यो के अरे काला यताउता अप्ठ्यारो भिर केही भन्ने रहेछ, ज्याम कि ज्याम फङ्गा हालेछ त्यो रातेले हाल्छ नि स्वात्तै एक प्याङमा त्यस्तै। त्यही गरेर म घर भागेको। तिनीहरूको नाम्लो त गयो तर हँसे त बच्यो नि त नि, मैले बचाइदिएँ नि, मेरो त दुइटै बच्यो होइन। खतरा हो कि म मान्छे। यी जुका थाम्ला भने होला बाबु।
आमा नि आके आमाले झन् खट्ट
अलि गोडले न ल जुका आएर हेर त खुट्टामा।
त्यति छ कि जा खसालाई हानान टिटेट नै उफ्री बस्छ। थुक्क
ए खुट्टा नै फेरि जुका आएर बिना स्वारेको यार, चिसो न चिसो यहीँ छ ठुलो देखाटो।
या या
त्यही त फेरि वनतिर केटी मान्छे हुनुपर्छ त चिल्ल र बिल्ल
हातले छोएर हाल्न आउँछ। जुका
कहाँको यता ए खसै भयो।
यो अनुहारले जति दुःख दिन्छ
आइमे मान्छे हुनपर्छ चिल्ल र बिल्ल, तिनीहरूको त चाकमा टोक्नुपर्छ है बल्ल थाहा पाइन्छ।
हेर्न त काम।
नराम्रो नसोच्नु होला गाइस, यस्तो यस्तो भनेर मैले खाना पनि खान्न, मैले हान्न पनि हान्दिनँ। अब फेरि हेर त फेरि जुगा आइदिएको, म त भयो अब कुरा गर्न सकिनँ। के यत्नै हो कि म त्यो गरेर भागेको, त्यो दिदीहरूले ठ्याक्कै काट्दै हुनुहुन्थ्यो ठ्याक्क।
ल है,
लगाइछ वनतिर चलपल
1 2 2 मात्रै।
पारा। माथि चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, यो पानी तान्नको लागि सोलर हो माथि। यहाँ माथि छ नि त घर, धेरै न 10-12वटा घर होला। त्यसको लागि घाम लाग्यो अनि तान्छ, घाम लागेन अनि तान्दैन। घाँस उम्रेर त्यस्तो हो, सरसफाइ गर्नुपर्ने।
हेलो एभ्रिवान गाइस, यता देखाउन।
यो चाहिँ मेरो नाति हो, यसलाई म ऱ्याप गीत गा भनेर म एउटा भन्दैछु। ल केटा डन्काइदे।
या हामी पनि यहाँ थान्ने मान्छे हो, प्युठानको।
वाह वाह
यो प्युठानले हल्लाने हामी हो।
के आयो? ए
ए जुकाले त्यो गरे त्यसलाई
ल है वनतिर वनतिर वनतिर। निउरा निउरा अस्ति हो यार, यो त छ के को बुटा हो? निउरा त होइन, होइन मावडी। हेर्न आमा, यो मावडी झार भन्छ, कति काला हो गाइस। यहाँ हेर्नु त निउरा हो कि दौरे हो यो थाहा भएन मलाई। यहाँतिर यो होइन होला सायद, यस्तो झारको होइन होइन। हामी नुन लगाउँदैछौँ यहाँ, जुका यस्तो लायो नि यस्तो लायो।
यो सेतो
त्यसपछि खुट्टामा अब लगाउन्न भनेर मैले हेट गरेको थिएँ, तर अहिले लगाउनै पर्यो त्यो मलेनले।
ल
ल खै यता त्यत्रोबाट पर्ने होला।
त्यो हल्का ठुक अनि हल्का लुगा अनि दुइटैमा लगा।
ए क्यामेरा गरिदियो त्यसपछि तकनाहरू। जुकाबाट बच्ने उपाय
अनि म चाहिँ त्यही नुन नहालिदिएको त डल्लो पर्ने।
त्यही भएर चाहिँ नुन र त्यसले कोइला हाल्ने नि त
मैले हरेक चिज
यस्तरी यो लगाने नुन
मुनि लाबहरू माथि हुने।
त हरेक चिज गरेर हुन्छ।
देखा न भिडियो नि हटाउ।
मेरो खुट्टा आउनु एक
ए मा तोको
त्यहाँ जाँदा के हुन्छ के हुन्छ।
यत्री काले नि हेर तोक्ने मासले
यो चाहिँ के अरे अब कुनै डाक्टरको के अरे उद्देश्य होइन, यो गाउँकै मान्छेहरूको त्यो कतिपय कुराहरू त्यो के अरे डाक्टरले पनि सबै त्यो गर्छ भन्ने छैन कि।
पाकाको के आगो कुरा मुरा आगो ताप्नु मुराको कुरा सुन्नु
त्यही भएर अब आगो टाप्नु मुडाको कुरा सुन्नु गाउँघरको बुढापाकाको माटे नि कुरा त खासा गर्छन् बा बुढा मान्छे।
छिटो कि हामीहरू न टोको छौँ।
टोके यत्रो सिट कापान त लगाउनु पर्छ।
ल लाल देखाइदे ल।
कायुमा
यार यसले त पुरै चिसो न चिसो गराएर लगाएको छ है।
भयो नुन।
मल्दा भयो र अरूले भग्दैन।
भयो नि।
मैले टिकै चाहिँ केटाहरू सबले लाला
कस्तो हनुमान पारी
यो भएपछि त आन्न होला नि अनि जुकाटा।
अह खस्छ।
आए पनि मर्छ खस्छ आफै पनि पाक्छ।
कोक्रिन्छ क्या थाहा छ तेरो हातबाट जो कोक्रे हात डल्ला पर्छ कि
ती भएपछि यता हेर्नु जुकाबाट आरामले बचिन्छ, यता लगाउँदैछन्।
फेरि कोक्रिन्छ यी जुका
खै जुकाइ तरङ लङ झोलमा चोपलले यस्तै हुने फेरि। हेर त चरा यार, किसिम चरा नि रहेछ आम्मा।
चोक्टा खान आएको।
म त हुर्किछु यहाँ त, मैले औँली लगाएर उसले म पनि कम ढसिरहेको।
मैले त धसेर लगाएको त्यही भएर होला।
मैले नि।
ल यति बच्छु, अब जुका कसरी पल्टिन्छ यहीँ हेरौँ ल। गाई चाहिँ यता हेर्नु दौरे पुरा यत्रो हेरी, यही हो प्योर दौरे भनेको। अरू फेरि यस्तो यो होइन कि, यो हुन त होइन। यसो हेर्दा हो जस्तो नि छ यार, कसैले चिनेको मान्छेले त्यो गरौँ त नि, कमेन्ट गरिदिनु त। यस्तो छ यसको त्यो हो कि नै। ल यता किला डाँसेर ट्याक्क हुँदैछ यता, यसरी डाँसिन्छ है गाइज, मलाई थाहा होइन। अलि माथि अलि टुप्पामा यहीमा मन्टो छिराएर ट्याक्क कहाँ कहाँ।
त्यो भन्न पर्छ त कस्तै गरेर हिँड्दैछ धन्यवाद हुने। मैले चाहिँ नघात नगर्न, म चाहिँ कस्तो सुन्दैन म चाहिँ।
ल अहिले चाहिँ हामी यस्तो डेन्जर यो यता हेर्नु न सल्लाह क्या बवाल छ। यो चाहिँ त्यो सल्लाह हो, धुपी सल्लाह लगाइ चाहिँ अहिले चाहिँ रात पर्न लागिसक्यो। केटाहरूले डाँस्न गएछन् पासा, ए अँ त्यो कालिजलाई। अनि त्यही हो, अब चाहिँ घर जान्छौँ, रात परेर यस्तो हो। अनि त्यही हो, आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, thanks for watching. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, त्यहाँ आएर मलाई फलो गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँ ल। हस् त, जय नेपाल, बाई बाई गाइज।